भैरहवामा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य आउँदो जेठभित्र सक्ने सरकारको लक्ष्य छ। असोजबाट अन्तर्राष्ट्रिय उडानको परिक्षण सुरु गर्ने तयारीसहित अहिले निर्माण कार्यलाई तीव्रता दिएको छ।
अहिलेसम्म 58% काम भएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी जुनसम्म भौतिक निर्माणका सम्पूर्ण काम सक्ने तयारी छ। विमानस्थलमा अहिले धावन मार्ग पिच, प्रशासनिक भवन, यात्रु आगमन कक्ष र प्रस्थान कक्षतर्फको भौतिक निर्माणको काम भइरहेको छ। विमानस्थल वरपर तारबार गर्ने, नाली निर्माण गर्ने, पानी ट्याङ्की निर्माण गर्ने र तीनतिरबाट रनवे र ट्याक्सीवे जोड्ने काम समेत अगाडि बढेका छन्। भौतिक निर्माण र मेसिनरी जडानपछि सन् 2019 को अक्टोबरदेखि अन्तर्राष्ट्रिय परीक्षण उडान नै सुरु गर्ने सरकारको योजना छ।
करिब त्यही 20% जस्तोको फिजिकल प्रोग्रेस आवश्यक हो। अब धावन मार्गको पिचको काम अगाडि बढिरहेछ, त्यसको सबैभन्दा बढी वेटेज त्यसको नै हो। त्यो भएर हामी अहिले चाहिँ तोकिएको समयमा आयोजना सम्पन्न हुनेमा आशावादी छौँ।
3 किलोमिटर लामो र 45 किलोमिटर चौडाइको धावन मार्ग रहेको विमानस्थलमा तत्काल बोइङ 777-200, एयरबस 330-300 र सोही क्षमताका विमान उडान तथा अवतरण गर्न सक्नेछन्। आन्तरिकमा 5300 र अन्तर्राष्ट्रियबाट 2000 बढीले सेवा लिनेछन्। विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आन्तरिक यात्रु आगमन टर्मिनललाई 5000 स्क्वायर मिटर र यात्रु कक्षलाई 15,000 स्क्वायर मिटरको बनाइएको छ। विमानस्थलमा 6वटा अन्तर्राष्ट्रिय र 4वटा आन्तरिक उडानका जहाज पार्किङ गर्न सकिनेछ। हाल सञ्चालनमा रहेको विमानस्थलको 1900 मिटर लामो र 23 मिटर चौडाइको धावन मार्गलाई ट्याक्सीवेमा परिणत गरिँदैछ। विमानस्थललाई थप व्यवस्थित गर्न सरकारले अहिले दोस्रो चरणको योजना निर्माणको काम पनि गरिरहेको छ। एसियाली विकास बैंकको 6 अर्ब 22 करोड अनुदानमा 787 बिघा क्षेत्रफलमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सुरु गरिएको थियो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि बुद्ध जन्मस्थलमा आउने बाह्य पर्यटकलाई सिधै लुम्बिनीमा ल्याउन मात्र होइन, काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दै गएको चापलाई समेत कम गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, भैरहवा।